मुस्ताङमा जलवायु परिवर्तनको मेन असर चाहिँ 2 वर्ष भइसक्यो हिउँ परेन। हाम्रो जुन चाहिँ सदरमुकामभन्दा तल पनि हिउँ झर्थ्यो, हिउँ अलि राम्रो पर्यो, हिउँ पनि अब सिजनमा परेको हिउँ चाहिँ एकदम फलदायी नै हुन्छ स्याउराहरूलाई खेतीहरूको लागि, तर सिजनमा हिउँ नपरिदिने, त्यसमाथि पनि हिउँै परेन 2 वर्ष भयो। त्यो टाइममा चाहिँ अब यो तलतिर चाहिँ अब यो कुहिरो लाग्ने भनौँ न, वातावरण पोल्युसन भनौँ न, पोल्युसन भएपछि हाम्रो हिमालय नदेख्ने भयो। हामीले के गल्ती गरेको छैन, तर हाम्रो कहाँ आउने पर्यटकले हाम्रो हिमालय देख्न पाएन कि। हाम्रो राइट चाहिँ हामीले खोज्नुपर्छ यो वातावरण सम्बन्धी भन्ने चाहिँ हामीले अब मूलभूत रूपमा चाहिँ उहाँहरूले जुन विदेशमा जाने गएर विभिन्न कन्फरेन्समा भाग लिनुहुन्छ, तर त्योसँग चाहिँ हाम्रो चाहिँ क्षतिको माग पनि गर्न सक्नु पऱ्यो क्या। हाम्रो चाहिँ यस्तो क्षति भएछ, अब आवाज उठाउन सक्नु पऱ्यो, तर क्षति पनि सही ठाउँमा आउनु पऱ्यो। त्यो पनि क्षति पायो भने मात्र भएन, आउनु पनि पऱ्यो फेरि ठाउँमा। दीर्घकालीन भन्नाले अब सोच दीर्घकालीन हो, अब हामीले सम्भावना नभएको त होइन, तर अहिले तुरुन्तै अब रिजल्ट त कमै होला, तर बिस्तारै चाहिँ हामीले पहल गरेछ। सर्वप्रथम पहिलो स्थानीय तह त भयो नि हामी जलवायु सम्बन्धी गर्ने, तर त्यसपछि चाहिँ यसको यो बेलामा यो गरेकोले अलिक पछि चाहिँ के चिज चाहिँ चेन्ज पायो भने अर्को गर्ने बेलामा चाहिँ यो यसको प्रभावकारिता बल्ल त्यतिखेर देखिन्छ कि। जलवायु परिवर्तनले असर परेको भने चाहिँ हिमाली भेगमा नै हो। त्यसको लागि चाहिँ हामी हिमाली जिल्ला, हिमाल पारीको जिल्लाले चाहिँ हामीले प्रत्यक्ष असर पऱ्यो भने त्यसैले नै सातै प्रदेश भनौँ र स्थानीय तह सबै 753 पालिकाकोहरू चाहिँ देशैभरिको जलवायु परिवर्तन त विश्वभरि नै हो, तर देशैभरि चाहिँ हामी चाहिँ अब स्थानीय तहहरूलाई नै कस्तो किसिमको असर पर्छ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म कस्तो किसिमको चाहिँ जलवायुले असरहरू परेछ, एकै ठाउँमा बसेर हामी एउटै धारणा लिएर विश्व सामु अब सङ्घ प्रदेश गरेर त्यहाँ विश्व सामु नै हामीले आवाज लान पायो भने हुन्थ्यो भनेर हामीले त्यही उद्देश्य लिएर नै हामीले चाहिँ जलवायु परिवर्तन सम्बन्धी चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङको हाम्रो पालिका घरपझोङ गाउँपालिकाले आयोजना गरिरहेको छौँ। अब अरू जिल्लाहरूले गर्ने भनेको त उहाँहरूकै जिल्लाहरूको सोच हो। अब हामी आफ्नै पालिका, त्यसमाथि नै पर्यटकीय जिल्ला मुस्ताङ, अब मुक्तिनाथ, दामोदर कुण्ड, अब कोराला नाका सबै ठाउँ, त्यसमाथि पनि हामी पर्यटकले चाहिँ होटलहरू अलिकति व्यवस्था गर्न सकिने ठाउँ, अब 753 भन्दा त 2-4 हजार मान्छे नै अब अतिथिहरू नै पाल्नुहुन्छ प्रायः जसो। त्यसले गर्दाखेरि होटल व्यवस्थापन गर्न सक्ने एउटा जिल्ला होइन भने अब हिमाली जिल्लामा चाहिँ हामी चाहिँ पर्छ भन्न सकिन्छ भन्ने लाग्छ, किनभने अरू त महानगरपालिकाहरूले सक्छ, सबै पालिकाहरूमा त्यति साह्रो होटलहरू पर्यटकीय जिल्ला हुनुपऱ्यो होटल धेरै हुनलाई त। त्यसले हामी चाहिँ होटलले सक्ने भएकोले चाहिँ एक त पर्यटकलाई पनि टेवा पुग्ने, त्यसमाथि पनि हामीले सबै सन्देश चाहिँ एकै ठाउँमा चाहिँ 753 पालिका एक ठाउँमा ल्याउन सक्ने भएकोले हामीले आयोजना हाम्रो जिल्लाको चाहिँ अब सदरमुकाम पालिका भएको भएकोले हामीले आँट गरिरहेका छौँ। हामीलाई परेको असरहरू 753 पालिकाको जनप्रतिनिधिहरू भनौँ न नेपालभरिकोले थाहा पाओस् र अरूलाई परेको चिजहरू पनि हामीले थाहा पाउन पाओस्, होइन संयुक्त रूपमा चाहिँ हामीले चाहिँ आवाज उठाउन पाओस्। विश्व समूह नै हामीले चाहिँ जलवायु परिवर्तनले असर परेको जिल्ला, त्यसमाथि पनि हामी हिमालको जिल्लाहरूमा चाहिँ हामीले नगरेको गल्ती चाहिँ सजाय पाइरहेको छौँ कि हामीले केही गरेको छैन, हामीले हरियाली बढाइराखेका छौँ। त्यसमा नि हामीले चाहिँ अब प्रदूषण घटाउनलाई विभिन्न अब हामीले चाहिँ प्लास्टिकहरू चाहिँ जलाउनु हुन्न, रिसाइक्लिङमा लानु, त्यस्तोहरू हामी गर्दा पनि हामीले गर्न सक्ने त्यो समुदाय हामीले गरेछौँ। तर विश्व समुदाय नै हामीले नगरेको गल्तीलाई चाहिँ विश्व समुदाय आवाज पुऱ्याउनु पर्यो भन्ने लागि त्यसको लागि चाहिँ हामीले त्यो पहल गरेको भनौँ। सर्वप्रथम त मुस्ताङमा जलवायु परिवर्तनको मेन असर चाहिँ 2 वर्ष भइसक्यो हिउँ परेन। हाम्रो जुन चाहिँ सदरमुकामभन्दा तल पनि हिउँ झर्थ्यो, हिउँ अलि राम्रो पर्यो, हिउँ पनि अब सिजनमा परेको हिउँ चाहिँ एकदम फलदायी नै हुन्छ स्याउराहरूलाई खेतीहरूको लागि, तर सिजनमा हिउँ नपरिदिने, त्यसमाथि पनि हिउँै परेन 2 वर्ष भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मुहानहरू सुक्ने, अनि अब बर्खा लागेपछि अब हिउँ त पग्लिन्थ्यो, अब हिउँ त सिद्धिसकेपछि नपरेपछि त त्यो माटोभित्र भएको हिउँहरू पनि पग्लिने भयो कि। अनि त्यो पग्लेपछि चाहिँ कस्तो हुन्छ, अब हाम्रो भूवर्णन एकदम कमजोर भूवर्णन हिमालतिरको, अनि जङ्गल छैन माथि, जङ्गल नभए त्यो माटो समाउन सकेन कि। त्यसो भने घाम लाग्दाखेरि पनि घाम चर्केको बेलामा त्यो झरेर पहिरो आउने, त्यो किसिमको नि भइरहेछ। हामीले पहिला अब स्याउ सिजनमा अब तल स्याउ फल्ने ठाउँहरू पनि थियो हाम्रो पालिका जिल्लामा, तर त्यो ठाउँहरूमा स्याउ नहुने, जब पहिला स्याउ सानो हुने ठाउँहरूमा राम्रो स्याउ भइदियो, अब माथि माथि सरे स्याउहरू, त्यस्तो किसिमको असरहरू नै हामीले भोगिरहेका छौँ। त्यसमा जलवायु परिवर्तनले अब पर्यटकीय रूपमा हेर्ने हो भने अब यो सिजनमा हिउँ पर्दैन भनेर पर्यटक आउने त्यो बेलामा हिउँ बढी परिदिने, अब त्यसको चाहिँ सिजनमा अब माथिल्लो हाइट ठाउँहरूमा चाहिँ अब समय अनुसार चाहिँ हिउँ नपर्दिने, समयमा नपर्दिने, जलवायु चाहिँ टाइमै चेन्ज भएर पर्दाखेरि चाहिँ असर पर्दो रहेछ हामी कहाँ चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्ने चिज चाहिँ हामीले चाहिँ कसरी हुन्छ वातावरणलाई स्वच्छ बनाउने, प्रदूषण अब भनौँ न अहिले अब युरोको मापदण्डहरू गाडीहरूले पुरा गरे चाहिँ गरेको छैन। अब जति धुलो धुवाँ जति उडे पनि आखिरमा माथि नै हो, असर पनि त हिमाली जिल्लालाई नै हो हामीलाई चाहिँ। अब गाडी चढ्ने त तलले हो, फ्याक्ट्री त तलै हो, हिमालमा फ्याक्ट्री खोल्दैन, तर असर पर्ने चाहिँ माथि भयो कि। अब हिमालीको पुरै जिल्ला भनौँ, हिमाल भएको त्यहाँ नेपालमा त भनौँ जता जता हिमाल छ त्यो सबैलाई असर परिरहेको छ, आखिरमा माथि नै हो। अब हामीले अब प्लास्टिकहरू थुपारेर अनि आगो बालेर पछि त सफा भयो भन्ने सोच्छौँ, तर तल त सफा भयो त त्यो त वातावरणमा त फेरि माथिकोलाई असर पऱ्यो नि। त्यो किसिमको चाहिँ हामी सबैलाई चाहिँ देशैभरि चाहिँ सबैले थाहा पाउने किसिमको चाहिँ सन्देश दिन सक्यो भने वातावरण पनि सफा, हामी पनि केही सुरक्षित हुन्छौँ कि भन्ने सोचिरहेको छौँ। जनजीवनमा त धेरै नै फड्को मारेको छ हाम्रो जिल्लामा, किनभने पर्यटकीय जब यातायात अब पहिला त 4 दिन 5 दिन लाएर पोखराबाट हिँडेर जानुपर्ने ठाउँहरूमा अहिले 4-5 घन्टामा पुग्ने बाटो भइसकेपछि त्यहाँ त जनजीवन त अब सबै चिज सहज भयो, होटलहरू चल्न थाल्यो, पर्यटकीय पनि अब भनौँ न सालभन्दा साल सालभन्दा पर्यटक वृद्धि हुँदै गएपछि त्यहाँ माइग्रेन्ट भएर गइसकेका पर्यटक स्थानीयहरू पनि फर्केर होटल गर्ने, अनि त्यहाँको भनौँ न पहिला 10 रुपियाँमा नबिक्ने स्याउहरू अलि 100 रुपियाँ पाउन थालेपछि त अब त्यहाँ पनि भयो, अब बजार पाउन थाल्यो। त्यो भएपछि सबै खुसी हुन्छ जनजीवनमा, सबै चाहिँ पर्यटक व्यवसायमा उत्साहित छन्। पर्यटक मात्र राम्रो भइदियो भने अब कृषि पनि त्यसैमा गाँसिन्छ, किन चाहिँ बजार खोज्नु पर्दैन पर्यटक परेपछि, त्यहाँको उत्पादन चिजहरू त्यहीँ खपत हुने भएको भएले हामी चाहिँ त्यहाँ चाहिँ जनजीवन चाहिँ अलि चाहिँ राम्रै छ भनौँ न, हिमाली भेगको लागि चाहिँ राम्रै भइरहेछ, खुसी नै छन् सबै। घोषणापत्र त विभिन्न अब सबै पालिकाबाट लिन बाँकी नै छ। अब हाम्रो अब यो घोषणामा यो राख्नु पर्यो, यो राख्नु पर्यो, तर हामीले चाहिँ मोटामोटी चाहिँ कस्तो भयो भने कृषिसँग सम्बन्धित अब यान्त्रिकरणहरूलाई अब चाहिँ फेरि इलेक्ट्रिकको चिजहरूमा ध्यान दिए, अनि वातावरण अनुकूल पूर्वाधारहरू, विभिन्न शिक्षा पनि अब त्यस्तै किसिमको शिक्षाहरू वातावरण सम्बन्धी शिक्षाहरू पनि दिनुपर्छ, पाठ्यक्रम पनि होस्। त्यो भएपछि चाहिँ अलिकति चाहिँ वातावरण सम्बन्धी आखिरमा बाँच्नलाई त हामीलाई यो पृथ्वी नै चाहिने हो, हामी नभए पनि हाम्रो पछिको पुस्ताहरूलाई पनि राम्रोसँग बाँच्न पाओस् न, त्यही भनेर चाहिँ अब सबै पालिकाले कस्तो कस्तो शब्दहरू भनौँ न अब उहाँहरू पनि धारणा छ, हाम्रो मात्र त घोषणा नि होइन, सबैले चाहिँ यस्तो किसिमको शब्द राखे हुन्छ भनेको ठाउँ राखेपछि अब सबैको पालिकाको आफ्नो आफ्नो क्षेत्रमा परेको समस्याहरू पनि छ। अनि हामीले चाहिँ एउटा पत्रचार त्यसैसँग निमन्त्रणसहित एउटा पत्रचार पनि गरेका छौँ हामी त्यहाँ। पत्रचार के भन्छ, तपाईँहरूको परेको समस्याहरू छोटो उसमा लेखेर हामीलाई पठाउनुहोस्, त्यहाँ जलवायुले परेको असर सम्बन्धी, अनि हामी चाहिँ 20 गतिभित्र पठाइदिनुहोस्, अनि हामी चाहिँ त्यसलाई चाहिँ प्रिन्ट गरेर त्यो दिनको कार्यक्रम अतिथि सबैले देख्ने गरी आफ्नो आफ्नो पालिका हामी एक्जिबिसन गरिदिन्छु, डिस्प्ले गरिदिन्छु भनिरहेको छन्। सबै पालिकाले सबैको कहाँ के समस्या रहेछ भने त थाहा पाउने भयो नि। त्यो भएपछि पालिकाहरूले अब को यो नेतृत्व वर्गहरूले कस्तो किसिमले सोचेछ, त्यहाँ जलवायु सम्बन्धी अलिकति प्राथमिकता दिने पालिका पनि हुन्छ, पूर्वाधारतिर प्राथमिक, शिक्षातिर, स्वास्थ्यतिर आफ्नो आफ्नो पालिकाको आफ्नो आफ्नो समस्याहरू हुन्छन्। अब खानेपानीको अब भनौँ हाम्रो त अब खानेपानीको अब अहिले जलवायु परिवर्तन खानेपानी मुहानहरू सुक्ने पनि भइरहेछ, त्यस्तो समस्याहरू छ। कति कुनै ठाउँमा त्यस्तो पनि भयो होला, कुनै ठाउँमा चाहिँ पूर्वाधार बनाउँदाखेरि अब भौगोलिक अध्ययन नगरिकन अब यातायात मात्र भयो हुन्छ भनेर सोच्दाखेरि त्यसले ठुलो विपद ल्याउनेहरू पनि गरेको होला, आफ्नो आफ्नो ठाउँमा छ नि त्यो चाहिँ। तर पालिकाको नेतृत्वमा भर पर्छ कस्तो किसिमको कार्यक्रम गर्ने भन्ने कुराहरू त उहाँहरूकै। अब हामीले आवाज त उठाएको हो, मैले प्रदेश सरकारसँग पनि अनि सँग अनि हामीले चाहिँ जलवायु परिवर्तनले असर पर्ने चाहिँ सङ्घ सरकारले पनि बजेटमा चाहिँ समावेश गर्नुपर्छ। यही पालिका भन्ने नतोके पनि जहाँ समस्या पर्छ अब जलवायु परिवर्तनले विशेष गरी चाहिँ हिमाली भेगहरूमा हो बढी चाहिँ त्यस्तो ठाउँमा चाहिँ अब सङ्घले चाहिँ बजेट छुटाउनु पर्छ भन्ने चाहिँ भन्छ। हामी चाहिँ हाम्रो देश अब विपद परिसकेपछि बल्ल सोच्ने कुराहरू बढी हुन्छ। अब त हामीले त पहिल्यै थाहा हुनु पऱ्यो नि, अब यसपालि सुक्खा हुनसक्छ भन्ने तयारी पनि हुनु पऱ्यो। अब हामीले अब मुस्ताङमा यसपालि हामीले अब चैत वैशाखको सिजनमा हामी पर्यटकीय चाहिँ एकदम फ्लो हुने टाइम हो। त्यो टाइममा चाहिँ अब यो तलतिर चाहिँ अब यो कुहिरो लाग्ने भनौँ न, वातावरण पोल्युसन भनौँ न, पोल्युसन भएपछि हाम्रो हिमालय नदेख्ने भयो। हामीले के गल्ती गरेको छैन, तर हाम्रो कहाँ आउने पर्यटकले हाम्रो हिमालय देख्न पाएन कि। कति चाहिँ मुस्ताङ आएपछि हिमाल पारेको जिल्लामा आएपछि फोटो खिच्छु भन्ने हुन्छ हिमालको, अब त्यो पनि खिच्न पाएन कि। त्यो अब तुयालो ला जस्तो हिमालय नदेख्ने, तर हामीमा न डढेलो लाग्छ न के भएछ, हामीले केही पनि गरेको छैन, तर हाम्रो चाहिँ समस्या त्यो भोग्नु पऱ्यो क्या। हाम्रो चाहिँ स्थानीय तहबाट पनि त जलवायु परिवर्तन चाहिँ अलिकति चाहिँ पहल गर्यो। हामी सङ्घले गर्नुपर्ने काम, अझ यत्रो ठुलो कार्यक्रम त सङ्घ र प्रदेश सरकारहरूले गर्नुपर्ने काम हामीले गरेपछि त उहाँहरूले अलि अप्ठ्यारो फिलिङ त हुन्छ नि। त्यहाँबाट त हामीले नै उहाँहरूले चाहिँ अब दातृ निकायहरूलाई नै भन्छौँ हामी, अन्तर्राष्ट्रियहरूलाई पनि हामी झकझगाउनु पर्छ, हाम्रो राइट चाहिँ हामीले खोज्नुपर्छ यो वातावरण सम्बन्धी भन्ने चाहिँ हामीले अब मूलभूत रूपमा चाहिँ उहाँहरूले जुन विदेशमा जाने गएर विभिन्न कन्फरेन्समा भाग लिनुहुन्छ, तर त्योसँग चाहिँ हाम्रो चाहिँ क्षतिको माग पनि गर्न सक्नु पऱ्यो क्या। हाम्रो चाहिँ यस्तो क्षति भएछ आवाज उठाउन सक्नु पऱ्यो, त क्षति पनि सही ठाउँमा आउनु पऱ्यो। त्यो पनि क्षति पायो भने मात्र भएन, आउनु पनि पऱ्यो फेरि ठाउँमा। जलवायु परिवर्तन हामीले आवाज उठाएर अनि यतिसम्म भयो भने हामीले पनि त्यसको परिणाम पाउनु पायो भने हामी पनि खुसी हुन्थ्यौँ, जनताहरू पनि खुसी हुन्थ्यौँ सबै। त्यो अपेक्षा गरिरहेछौँ, हेरौँ अब सबैको अब आफ्नो आफ्नो भूमिका निभाउँछु भनेर पाल्नुभएको हुन्छ अतिथिहरू सबै आफ्नो पालिकाले। अब यही भनौँ न भूमिका भनौँ न, अब घोषणापत्रमा के समावेश गर्ने उहाँहरूको पनि भूमिका ठुलो हुन्छ। अब अनि उहाँले हामी कहाँ भएको क्षतिहरू, हामी कहाँ परिवर्तन भएको कुराहरू उहाँले थाहा पाउनुहुन्छ। हामी कहाँ त यस्तो हुन्थ्यो, उहाँहरू यहाँ त यस्तो हुँदो रहेछ भन्ने कुरा नै उहाँलाई थाहा हुन्छ। अब बाढी पहिरो आउँछ, त्यो त सधैँको कुरा हो, तर माथिको हिमाल जति बाढी पहिरो आउँछ आखिर जाने त तराईमा हो, पुग्ने त पहाडमा बिगार्दै गर्दै बिगार्दै तराईसम्म डुबान पार्ने त हो। आखिरमा असर त सबैलाई पऱ्यो नि। जब पहिरो नै माथि नआउने भएपछि तल डुबान पर्ने समस्या पनि हुँदैन। अब हाम्रो त अब भनौँ न, अब अहिले त पहाडीबाट पनि पहिरो झर्ने, वाडीबाट पहिरो दुई तिनवटा पहिरो जुध्यो भने त अब नदी किनारको बस्तीहरू त सबै जोखिम हुन्छ नि। अब पालो पालो आउने किसिमको चाहिँ अब कहिले कुन कहिले कुन आउने भए त ठिकै छ, एकैचोटि आइदियो भने त यहाँ त नदी किनारको त सब बस्ती त खतमै हुन्छ नि। त्यो समस्या पनि छ। त्यसका लागि चाहिँ माथि नै हो क्या, मुहानै हो क्या, जे चिज पनि चाहिँ सोच्ने भने चाहिँ अब खतराको जे चिज पनि अब सोच्ने हो। हाम्रो फोहोर मैलाको न्यूनीकरण गर्नलाई पनि मुहानै सफा हुनुपर्छ, घरबाट निस्किने ठाउँै सफा हुनुपर्छ भने जस्तो गरी यो पहिरोहरू पनि मुहानै हो कि सबभन्दा मेन चाहिँ। त्यही भएर सबैले त्यो आफ्नो आफ्नो तहबाट सोचेर आउनुहुन्छ होला जस्तो लाग्छ उहाँले। हामीले विज्ञहरूलाई अनुरोध गरिरहेछौँ, अहिले चाहिँ निश्चित चाहिँ भइसकेको छ, अझ टाइम छ हामीसँग अलिकति। भर्खरै हामीले अब डेट फिक्स गरेको पनि धेरै भएको छैन, समय छैन भनेर आत्तिएर अलिक ढिलो गर्न पनि सकिन्थ्यो। ढिलो गर्दाखेरि कस्तो हुन्छ चाहिँ अब अहिले दसैँ तिहार सिद्धिएर गरेपछि मुस्ताङमा चाहिँ त्यो बेला चाहिँ पर्यटकको एकदम फ्लो सिजन हो कि, त्यो बेला चाहिँ हाम्रो होटल व्यवस्था गर्न सक्दैन। फेरि जति हामी नेपालभरिकोलाई चिनाउँछौँ भने चाहिँ हाम्रो कृषिको उत्पादन स्याउहरू पनि सिद्धिसकेर चिनाउनु पनि भएन। अहिले चाहिँ स्याउको सिजनमा चिनाउन पाए हुन्थ्यो भनेर चाहिँ यो सिजनमा अलिक हतारसँग राखिएको छ, त्यो पनि सफल बनाउने प्रयासमा छु कि नै। हाम्रो पालिकाभित्र चाहिँ हाम्रो स्थानीयहरू चाहिँ एकदमै सहयोगी भावना भएकोहरू छ। अनि योभन्दा पहिला पनि जलवायु परिवर्तनसँगै जोडेर मैले यो जेठ महिना मात्रै साइकल र घोडाको र्याली राखेको थिएँ मैले हाम्रो पालिकामा। 320 भन्दा बढ्ता चाहिँ नेपालको चाहिँ विभिन्न भागबाट साइकल र्याली साइक्लिस्टहरूले भाग लिइदिनु भयो, एकदम सफल भयो। अनि प्रत्येक टोल टोलमा स्वागतहरू हाम्रो महिलाहरूले, युवा क्लबहरूले सहयोग दिँदाखेरि चाहिँ त्यहाँ साइकल जति आउनुभयो यति प्रभावित हुनुभयो कि यस्तो मुस्ताङ जस्तो ठाउँमा चाहिँ नि यति युवाहरू महिलाहरू यति सक्रिय हुँदैछ, हामीलाई चाहिँ यति सहयोग दियो, ठाउँमा चाहिँ खानाहरू व्यवस्था गरिदिने, खानामा पानी व्यवस्था गरिदिने, अब गाडी अब साइकल चलाउन नसक्नेहरूलाई गाडी व्यवस्था गरिदिने युवाहरूले, अनि स्वागतको लागि प्रत्येक वडामा महिलाहरू स्वागत गरेर बसिरहेछ पर्यटकको लागि, हाम्रो उसको लागि भनेर। त्यो भएर चाहिँ मेरो पालिकाबाट चाहिँ सम्पूर्ण चाहिँ महिला युवा सबैबाट सहयोग चाहिँ पाउँछु भन्ने आशा चाहिँ छ, तर पाउँछ पनि। दीर्घकालीन भन्नाले अब सोच दीर्घकालीन हो, अब हामीले सम्भावना नभएको त होइन, तर अहिले तुरुन्तै अब रिजल्ट त कमै होला। तर बिस्तारै चाहिँ हामीले पहल गरेछ। सर्वप्रथम पहिलो स्थानीय तह त भयो नि हामी जलवायु सम्बन्धी गर्ने, त त्यसपछि चाहिँ यसको यो बेलामा यो गरेकोले अलिक पछि चाहिँ के चिज चाहिँ चेन्ज पायो भने अर्को गर्ने बेलामा चाहिँ यो यसको प्रभावकारिता बल्ल त्यतिखेर देखिन्छ कि अहिलेको त देखिन्न। अर्को कुनै उसले चाहिँ कुनै पालिका कुनै सङ्घ संस्था सङ्घहरूले गर्दाखेरि पहिलाकोमा चाहिँ यस्तो थियो, अहिले चाहिँ अलिकति चेन्ज भयो भन्न पायो भने त्यही नै उपलब्धि हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब मै लिडर त भएन, तैपनि आयोजकको हिसाबले अब जलवायु परिवर्तन हामीले केही त गर्न सक्छ। मैले भने अब जुन हामीले अब प्लास्टिकहरू छ, यो आगो जलाउने चिजहरू चाहिँ अब जलाएर होइन, यसलाई रिसाइक्लिङ गर्ने ठाउँमा व्यवस्था गरौँ। कति धेरै जस्तो ठाउँमा चाहिँ आफ्नै अगाडि ड्रम राखेर अनि जलाइदिने, फोहोर मैला सबै एक ठाउँमा त्यो जे पनि प्लास्टिक सबै मिसाएर जलाइदिएपछि अब सफा भयो भन्ने सोच्छ नि। त्यो ठाउँ चाहिँ सफा भयो तर त माथि फोहोर भयो कि माथि चाहिँ त्यो किसिमको गर्नु भएन। अब फोहोर मैला पनि जहाँसुकै फाल्नु भएन। अब जहाँसुकै हामी पर्यटकले नि र स्थानीयले पनि सबै जनताले बुझ्नुपर्ने कुरा भने फोहोर जहाँ पनि फाल्नु हुँदैन। फोहोरलाई व्यवस्थित ठाउँमा फाल्न सक्यो भने त्यसलाई रिसाइकल पनि हुन्छ, वातावरण चाहिँ अब जहाँ प्लास्टिक एकतिर फालिदिने, झ्याल मोटर चल्यो झ्यालबाट फालिदिने, त्यस्तोहरू चाहिँ गर्नु भएन। त्यो सन्देश पनि दिनु पऱ्यो नेपालभरि कि हामी त्यही भएर वातावरण सम्बन्धी शिक्षा पनि सिकाउनुपर्छ भनेको। सकभर चाहिँ अब हामीले अब गाडीहरू बढी चाहिँ डिजल गाडीहरू युज नगरौँ, पेट्रोल इलेक्ट्रिक गाडीहरू युज गरौँ। सरकारले पनि इलेक्ट्रिक गाडीहरूलाई अनुदान बढी दिन्छ, करहरू पनि कम दिनु। त्यो गरेपछि त हामी पोल्युसन त घटाउन सक्छ नि केही मात्रामा त। अब हामी त बढेको बढेको छ। अब अहिले त इलेक्ट्रिक मोटरसाइकल अब हाम्रो पालिकाले अहिले सुरुवात त गरौँ भन्दा 3टा ई रिक्सा चाहिँ व्यवस्था गर्छ हाम्रो पालिकाभित्र चल्नलाई। सकभर चाहिँ अब यो डिजल गाडीहरूले यिनीहरूले अब ट्याक्सीहरूले भन्दा वातावरणलाई अलिकति नमुना पनि बनाउन भनेर अब हामीले आफ्नो क्षमताले भ्याएको चाहिँ गरिराखेको छु भनौँ न, जल वातावरण स्वच्छ राख्नको लागि। अनि हामीले अब पकाउनुहरूको लागि इन्डक्स चुलोहरू चाहिँ अब हाम्रो पालिका, मेरो पालिकामा सबै घर धुरीमा बाँडिदिएछु। मान्छे अब ग्यासभन्दा आगो फुक्ने भन्दा चाहिँ यो इलेक्ट्रिक चलाउनु भनेर अब यसरी सबैले सबैले सोच्यो भने त केही त न्यूनीकरण त भइहाल्छ नि। त्यसो मलाई लाग्छ अब चाहिँ लिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हामीले घचघच अस्ति वन तथा वातावरण मन्त्रीज्यूलाई नै भेटेँ, अब हामीले गर्ने काम तपाईँले ठुलो कार्यक्रम गर्नुभएको रहेछ भनेर उहाँले चाहिँ त्यहाँ धन्यवाद पनि दिनुभएको थियो, सफलताको शुभकामना पनि दिनुभएको थियो। अब उहाँले त बुझ्नु पऱ्यो नि, अब हामीले गर्ने काम उहाँले तल त सबभन्दा स्थानीयको पनि सबभन्दा तल्लो सरकारले गरेछ भनेपछि त उहाँलाई अलिक अप्ठ्यारो फिलिङ त हुन्छ होला नि। अब केही चिज चाहिँ अब आउने बजेटमा अब चाहिँ केही सुनवाई चाहिँ हामी जलवायु सम्बन्धी हामी पनि हुनुपर्छ है भन्ने चाहिँ लाग्छ होला जस्तो लाग्छ। सम्मेलन चाहिँ हाम्रो चाहिँ अब भदौ 31 गते सम्मेलनमा अतिथिहरू सबै 30 गतेको बेलुका आइपुग्नुहुन्छ। हामीले त्यतिमा व्यवस्था होटल व्यवस्था गर्दैछौँ। अनि 31 गते बिहानदेखि बेलुकासम्म भनौँ न अब 3-4 बजीसम्म चाहिँ हामी कार्यक्रममै हुन्छौँ। हामी त्यहाँ घोषणापत्र नै त्यहीँ तय गर्छौँ। अनि हामी कहाँ उत्पादन भएको चिज स्याउहरूको भेराइटी, स्याउबाट उत्पादन के के हुन्छ र स्थानीय महिला उद्यमीबाट भएको उत्पादन चिजहरू के के हो सबै चाहिँ हामी चाहिँ त्यहाँलाई प्रदर्शनी गरेर उहाँहरूले चाहिँ अब खरिद गर्न पनि पाउनुहुन्छ कोसेलीको रूपमा। त्यो किसिमको व्यवस्थाहरू चाहिँ हामीले गरिरहेका छौँ। चाहिँ अपेक्षा चाहिँ त्यही हो। मैले अपेक्षा गरेको चाहिँ त 2500 जना हुँदा हामीले त अब निमन्त्रण गर्दा 753 पालिका मात्र भयौँ, त्यसमा चालक पनि हुन्छ, त्यो चाहिँ डबल भइहाल्यो। अब गाडीमा त दुईजना मात्रै आउनुहुन्न होला, कमसेकम 3-4 जना त आउनुहुन्छ पक्का पनि। तर हामीले व्यवस्था र बस्नको व्यवस्था, खानाको व्यवस्था चाहिँ दुईजनालाई मात्र हामीले चाहिँ, तर उहाँसँग आउनेलाई चाहिँ अब उहाँहरूले खर्चमा आउनु पऱ्यो, हामी होटल व्यवस्था चाहिँ गरिदिन्छौँ भनेर चाहिँ कतिजना आउनुहुन्छ त उहाँहरूलाई त होटल त हामी व्यवस्था गरिदिन्छौँ, तर खर्च चाहिँ उहाँहरूले बेहोर गर्नु, हामी सबैको खर्च बेहोर गर्नु। हामी त हिमाल पारी, त्यसो भने बजेट थोरै भएको पालिका, त्यही पनि हामीले आँट गरेर मात्रै यति गर्न सकेको थियो भने। हामीले निमन्त्रणा भनौँ न यहाँ आइएनजिओलाई त निमन्त्रणा रूपमा चाहिँ हामीले पत्रहरू चाहिँ पठाएको छौँ कि अब रेस्पोन्स पाइसकेको छैन, अब भर्खरै पठाएको, अब तुरन्त उहाँहरू पनि निर्णयहरू गर्ला के गर्ला त्यहाँबाट के खबर चाहिँ आउँछ भने अब यहाँ हामी कुरिरहेका छौँ। अन्तमा त तपाईँ अब यो मौका दिनुभएकोमा एकदम धन्यवाद। हाम्रो जलवायु परिवर्तनको सम्बन्धी विभिन्न अब हुने कार्यक्रमहरू पनि तपाईँहरू प्रचार प्रसार गरिदिनुहोस्, आवाज हामीले मात्र होइन, आवाज त तपाईँहरू गएर उठाउनु पऱ्यो, हामीले त आवाज दिने हो, उठाउने तपाईँहरूले हो। त्यो गरिदिनु भन्दै धन्यवाद दिन चाहन्छु।